Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्नुभएको प्रसङ्ग सिलाउन नपाउँदै अर्का शक्तिशाली मुलुक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नेपाल भ्रमण गर्नुहुने भएको छ। पुस दोस्रो साता आगामी डिसेम्बर अन्तिम साता पुटिनले नेपाल भ्रमण गर्ने तयारी अघि बढेको हो। राष्ट्रपति पुटिनको 3 दिने नेपाल भ्रमणको कुरा भइरहेको छ, मिति तय भइसकेको छैन। उता रुसबाट डिसेम्बर अन्तिम साताका लागि प्रस्ताव आएको छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको उच्च स्रोतले भन्यो। नेपालमा रहेका युरेनियम रेडियोधर्मी पदार्थ भण्डारको उत्खनन र खरिद गर्न चासो लिँदै रुसले पुटिनको भ्रमणको तयारी गरेको सो कार्यालयका उच्च अधिकारीले नेपाल बताएका छन्। इन्धन र परमाणु हतियारको मुख्य कच्चा पदार्थका रूपमा प्रयोग गरिने युरेनियम चिकित्सा शास्त्र, भौगर्भिक अध्ययनसहित विभिन्न प्रकृतिका वैज्ञानिक खोज अनुसन्धानमा समेत प्रयोग हुने गर्दछ। रुस युरेनियम प्रशोधन गर्ने विश्वकै पहिलो सूचीमा रहेको छ। खानी तथा भूगर्भ विभागको टोलीले मुस्ताङको लोमाङथाङमा 10 किमी लम्बाइ र 3 किमी चौडाइ क्षेत्रमा बहुमूल्य धातु युरेनियम भण्डार भएको पुष्टि गरेपछि सो क्षेत्रको निगरानी नेपाली सेनाले गर्दै आएको छ। मकवानपुर धियालको 3 भङ्गाले, मकवानपुरकै चिरुवा र चाँदेखोला, काठमाडौँको उत्तर पश्चिमी क्षेत्र, शिवपुरी नुवाकोटको ककनी लगायतका भेगमा समेत यस्तो धातु रहेको विभागको ठहर छ। अहिलेसम्मको अध्ययनअनुसार ठूलो र फराकिलो खानी भने लोमङथाङमा रहेको पुष्टि भएको छ। रेडियोधर्मी पदार्थको प्रयोग र ओसार पसारमा फराकिलो बनिरहेका बेला नेपालमा अहिलेसम्म यसबारे कानुन बनेको छैन। रेडियोधर्मी पदार्थ उत्खनन, प्रशोधन र अन्तर्राष्ट्रिय बजार निर्यात गर्न आवश्यक पर्ने कानुन निर्माणका लागि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA नेपाललाई सहजीकरण गर्दै आएको छ। अस्ट्रेलियाको भियनामा मुख्यालय रहेको IAEA यस विषयको नियमन गर्ने अन्तर्राष्ट्रिय निकाय हो। सन् 2008 को जुलाईमा नेपालले सो एजेन्सीको सदस्यता लिएपछि कानुन बनाउनु पर्ने तत्परता देखाउँदै आएको छ, तर कानुनले अझै अन्तिम रूप पाएको छैन। पुटिन भ्रमणका क्रममा नेपाललाई 3 अर्ब रुपैयाँ हाराहारीको सफ्ट लोन दिने प्रारम्भिक प्रस्ताव समेत आएको मन्त्री परिषद कार्यालयले जनाएको छ। उच्च स्तरीय भ्रमणको वातावरण तय गर्न परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली शनिबार रुसको राजधानी मस्को जाँदै हुनुहुन्छ। उहाँ रसियाली समकक्षी सेर्गेई लभरोभको मैत्रीपूर्ण निमन्त्रणामा मस्को जाने तयारीमा जुट्नु भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। तर पुटिनको नेपाल भ्रमणबारेको विस्तृत खबर आउने आफूलाई प्राप्त नभएको परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले बताउनुभयो। हाई लेभल भिजिटको सम्भावना सधैँ हुन्छ, तर तत्काल रसियाबाट त्यस्तो कुनै खबर आएको छैन। मन्त्रीज्यू चाहिँ शनिबार उता जाँदै हुनुहुन्छ, उहाँले भन्नुभयो। ज्ञवाली द्विपक्षीय मन्त्री स्तरीय बैठक र रसियाका राजनीतिक दलका नेताहरूसँग गैर आवासीय नेपाली सङ्घ NRN का प्रतिनिधिसँगको भेटवार्तामा सहभागी हुन परराष्ट्रले जनाएको छ। नेपाल र तत्कालीन सोभियत सङ्घबीच सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। औपचारिक सम्बन्ध स्थापना भएको यति लामो अवधिमा सो मुलुकका तर्फबाट नेपालमा उच्चस्तरीय भ्रमण भएको छैन। त्यहाँका प्रधान न्यायाधीश, कम्युनिस्ट पार्टीका तल्लो र माथिल्लो सदनका सांसद लगायतको मात्रै नेपाल भ्रमण गरेका छन्। नेपालका तर्फबाट भने पूर्व राजा महेन्द्रले सन् 1958, वीरेन्द्रले सन् 1976मा र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले सन् 2010मा रुसको भ्रमण गर्नुभएको थियो। तत्कालीन सभामुख सुभाष चन्द्र नेवाङ, तत्कालीन एवं वर्तमान उप प्रधानमन्त्री उपेन्द्र यादव लगायतले पनि सो मुलुकको भ्रमण गर्नुभएको छ। सरकारको पहल प्रभावकारी नहुँदा रुसबाट नेपालमा अहिलेसम्म उच्चस्तरीय भ्रमण हुन नसकेको सो मुलुकका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ बताउनुहुन्छ। नेपालले आफ्नो अन्तर्राष्ट्रिय परिस्थिति र परिचयलाई फराकिलो बनाउन सबै मुलुकसँगको उच्चस्तरीय भ्रमण आदान प्रदान गर्ने वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। ग्लोबल चेन्जमा सबैको सहयोग चाहिन्छ। नेपालबाट प्रभावकारी पहल भयो भने रुसबाट उच्च स्तरको भ्रमण असम्भव छैन, श्रेष्ठले भन्नुभयो। नेपालको प्रमुख विकास साझेदार मध्येको एक रुसको आर्थिक तथा प्राविधिक सहयोगमा पूर्व पश्चिम राजमार्गको सिमरा जनकपुर खण्ड निर्माण भएको थियो भने काभ्रेको पनौती जलविद्युत आयोजना पनि सोही मुलुकको सहयोगमा निर्माण भएको हो। वीरगञ्ज चिनी कारखाना हाल बन्द, जनकपुर चुरोट कारखाना, कान्ति बाल अस्पताल, कृषि सामग्री कम्पनी, कैलालीको अख्तियार स्थित Divya Rosina and turpentine plant, खोटो सङ्कलन र प्रशोधन गर्ने केन्द्र, कम्पनी लगायतका सङ्घ संस्था पनि रुसको सहयोगमा निर्माण भएका हुन्। नेपालको ऊर्जा र जलविद्युत क्षेत्रको विकासमा सो मुलुकले चासो राख्दै आएको छ। दुवै मुलुकका सरकारी अधिकारीहरू संलग्न ऊर्जा सहकार्यबारेको संयुक्त कार्यबैठक 2013मा काठमाडौँमा आयोजना भइसकेको छ। नेपालले तयारी गलैँचा, पस्मिना, चिया, कफी, हस्तकला सामग्री निर्यात गर्दै आएको छ। त्यसैगरी रुसबाट नेपालले हवाईजहाज र हेलिकप्टरका पाटपूर्जा, विद्युतीय सामग्री, तामाका पाता, औद्योगिक कच्चा पदार्थ, खानेतेल, विभिन्न प्रकृतिका अनाज र फलफुलहरू आयात गर्दै आएको छ। सो मुलुकसँगको नेपालको व्यापार घाटा भने निकै फराकिलो रहँदै आएको छ। रुस नेपाल सिधा हवाई उडान हुँदै आएकोमा सो मुलुकको राष्ट्रिय ध्वजावाहक जहाज एरोफ्लोट एयरलाइन्सले सन् 2002 जनवरी 13 तारिकदेखि मस्को काठमाडौँ उडान स्थगित गरेको थियो। सिधा हवाई उडान नहुँदा नेपाल भित्रिने रुसी पर्यटकको सङ्ख्यामा सुधार आउन भने सकेको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झालाई नियुक्ति गर्ने प्रस्ताव सूचना तथा सञ्चार प्रविधि मन्त्रालयबाट आएको थियो। तर सो मन्त्री परिषद बैठकमा सञ्चार मन्त्री गोकुल बास्कोटाले स्वयं उपस्थित थिएनन्। तत्कालीन मन्त्रीहरू गोकर्ण विष्ट, लालबाबु पण्डित, प्रदीप ज्ञावली, रविन्द्र अधिकारीले विवादास्पद व्यक्तिहरूलाई अध्यक्ष नियुक्ति नगरौँ भनेका थिए। तर प्रधानमन्त्रीले गर्नुपर्ला, विचार गरौँ न भनेर दोहोऱ्याए। 3-4 पटकसम्म मन्त्रीहरूले हुँदैन भनेर अडान लिए। रिसाएका प्रधानमन्त्री ओलीले क्याबिनेटको टेबल ठोक्दै भने, स्टप the meeting. बैठकमा सन्नाटा छायो। तर धेरैजसो मन्त्री परिषदमा असहमति राख्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले यो विषयमा प्रधानमन्त्रीलाई ढाडस दिँदै भने, यो प्रधानमन्त्रीय पद्धति हो, त्यसैले आवश्यक लाग्छ भने तपाईँले निर्णय गर्नुहोस्, तपाईँको अधिकारभित्र पर्छ। तर प्रधानमन्त्रीले भने, अब बैठक नै स्थगित गरिसके, के को निर्णय गर्नु? मन्त्री परिषदको अर्को नियमित बैठकमा यो विषयले प्रवेश पाउँदा मन्त्रीहरू बैठकमा प्रवेश नै गरेका थिएनन्। प्रधानमन्त्री स्वयं सधैँ ढिला आउने भएकाले उनी मन्त्रीहरूले पनि लापरवाही गरेर ढिला गरेका थिए। तर त्यस दिन प्रधानमन्त्री समयमै पुगे। उनको साथमा कानुन मन्त्री भानुभक्त ढकाल मात्र थिए। दुईजना भएर निर्णय गरे। दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झालाई नियुक्ति गरियो। लगत्तै पुगेका मन्त्रीहरूलाई यस्तो निर्णय भएको छ भनेर जानकारी गराइयो। बहिर्गमनमा परेका एक मन्त्रीका अनुसार प्रधानमन्त्री मन्त्री परिषदको बैठकमा समयमै पुगेको एकमात्र दिन त्यही हो। अरू बैठकमा समयमा पुग्ने मन्त्रीहरू न्यूनतम आधा घण्टादेखि बढीमा 2 घण्टासम्म पर्खन्छन्। उनीहरू यो समयमा खाजा खान्छन्, गफ गर्छन्। तर बैठक सुरु भएपछि पनि प्रधानमन्त्रीले धेरैजसो रमाइलो गर्छन्। केही विषयमा र कहिलेकाहीँ मात्र मन्त्री परिषदको माहौल गम्भीर हुन्छ। मन्त्री परिषद मन्त्रालयबाट आएका प्रस्तावबारे पालै पालो ब्रिफिङ हुन्छ, क्रमशः निर्णय हुन्छ। कसैले प्रस्ताव ल्याएन भने प्रधानमन्त्रीले चासो दिँदैनन्। तर सञ्चार मन्त्रालयबाट कुनै प्रस्ताव देखिएन भने प्रधानमन्त्रीले सोध्छन्, गोकुल केही प्रस्ताव छ कि? मन्त्री परिषद बैठकमा समेत सबैभन्दा बढी माया पाउने मन्त्री गोकुल नै हुन्। मन्त्रीले मन्त्री परिषद प्रस्ताव राख्छन्, तर प्रधानमन्त्रीले असहमति राख्दा चुप लाग्छन्। उपेन्द्र यादव र प्रदीप ज्ञावलीले पनि कहिलेकाहीँ तर्क गर्छन्। तर बैठकमा प्रधानमन्त्रीसँग सबैभन्दा बढी सवाल जवाब गर्ने मन्त्री मातृका यादव थिए। उनले धेरै विषयमा धेरै पटक प्रधानमन्त्रीसँग मुखामुख गरे। मदिरा उद्योगको लाइसेन्स पहिल्यै बन्द छ। कम्पनीमा दर्ता भइसकेका तर लाइसेन्स नपाएका उद्योगहरूको लागि के गर्ने भन्ने छलफल चलिरहेको थियो। यही बेला औद्योगिक व्यवसाय ऐन संशोधन हुन लागेकाले पहिले नै दर्ता भएका मदिरा उद्योगहरूलाई पनि लाइसेन्स खुला गर्ने प्रावधान मस्यौदामा राखियो। तर प्रधानमन्त्रीको निर्देशनमा उद्योग सचिव यामकुमारी खतिवडाले प्रस्ताव तयार पारेको थाहा पाएपछि उनी यादवले 3 महिनासम्म हस्ताक्षर गरेनन्। तैपनि सचिव मार्फत फाइल मन्त्री परिषदको अर्थ समितिमा पुगेर छलफल भयो। यहाँ पनि मन्त्री यादवले पुरानै अडान दोहोऱ्याए, जसलाई अर्थमन्त्री युवराज खतिवडाले पनि साथ दिए। मन्त्रीले मदिरा उद्योगलाई लाइसेन्स खुलाउन मान्नु भएको छैन, त्यसैले उहाँ भनेअनुसार मस्यौदा तयार पारेर ल्याउनुहोस्, अर्थमन्त्री खतिवडाले भनाई उद्योग सचिव खतिवडाले मानिनन्। बरु मन्त्री यादव उपस्थित नभएको मन्त्रीपरिषद बैठकले मस्यौदा पास गर्यो। तर मन्त्री परिषदबाट पारित भएको मस्यौदा विधेयकका रूपमा संसदमा प्रस्तुत हुन मन्त्रीको हस्ताक्षर चाहिन्छ। यही बेला सो विधेयक फेरि मन्त्री यादवको हातमा आयो। उनले पढेर मदिरा उद्योगलाई इजाजत दिने अंश भएको एक पाना च्यातेर बाँकी अंश संसदमा पठाइदिए।
यसरी अपुरो विधेयक संसदमा दर्ता भयो। धेरैको चासो भएकाले मदिराको विषय खोजियो, तर महत्त्वपूर्ण विषय नै गायब भएको भेटिएपछि विषय कानुन मन्त्रालयमा पुग्यो। कानुन मन्त्रालयले मन्त्री परिषदलाई चिठी लेख्यो। औद्योगिक व्यवसाय ऐन संशोधन गर्न विधेयकको विषयमा मन्त्री परिषदले गरेको निर्णय र संसदमा दर्ता भएको मसौदामा फरक देखिन आएकाले यो विषयमा मन्त्री परिषदको भनाइ स्पष्ट पारिदिन अनुरोध छ। कानुन मन्त्रालयको पत्र मन्त्री परिषदमा पुगेपछि बैठकमा मुख्य सचिव लोकदर्शन रेग्मीले पढेर सुनाए। त्यसपछि प्रधानमन्त्री रिसाए। उनले मन्त्री यादवलाई सोधे, तपाईँ मन्त्री परिषदको निर्णय नमान्ने, प्रधानमन्त्रीको निर्देशन नमान्ने, सचिवलाई गुमराहमा राख्ने? मन्त्री यादवले जवाब फर्काए, विभागीय मन्त्रीको मत नसुन्ने, मलाई थाहा नदिई निर्णय गर्ने, विधि सम्मत नभएको कुरालाई मैले कसरी मान्ने? विवाद चर्किएपछि प्रधानमन्त्रीले यादवलाई दुई विकल्प दिए, तपाईँ कि राजीनामा दिनुहोस् कि मैले हटाइदिन्छु, तपाईसँग तेस्रो विकल्प छैन। मन्त्री यादवले बोले, उसो भए हटाउनुहोस्, म मरिहत्ते गर्दिनँ, तपाईँले यसअघि पनि पटक पटक हटाउँछु भनिसक्नु भएको छ। प्रधानमन्त्री र मन्त्रीको यो विवादले मन्त्री परिषदमा सन्नाटा छायो। तर सञ्चार मन्त्री बाँसकोटा बोले, मन्त्रीज्यूबाट गल्ती भएको हो, उहाँले सच्याउनुहुन्छ, यो विवाद चर्काउन ठिक छैन, बरु भोलि बिहान बालुवाटार गएर मन्त्रीज्यूले कुरा गर्नुहुन्छ। ढाडस पाए जस्तै मन्त्री यादवले बोले, जान्थे नि, तर भेट्न पाए पो, टाइम नै पाइँदैन। प्रधानमन्त्री नबोल्दै मन्त्री बास्कोटाले भने, ल भोलि बिहानको टाइम। प्रधानमन्त्री नबोल्दै मन्त्री बास्कोटाले भने, ल भोलि बिहानको टाइम फिक्स्ड भयो। यसरी मन्त्री यादवको पद जोगियो, तर उनको पद जोगिएको यो पहिलो पटक होइन। 6 पटकसम्म यही अवस्थामा पुगेर जोगिएको उनको पद सातौं पटकमा भने साँच्चै गएको छ। तर प्रधानमन्त्रीलाई भेट्न खोज्दा बालुवाटारबाट रेस्पोन्स नभएको गुनासो गर्ने यादव एक्ला मन्त्री होइनन्। उनीसँगै पदमुक्ति भएका थम्मैया थापा त औपचारिक रूपमै यस्तो गुनासो गरेन्। प्रधानमन्त्रीलाई भेट्नका लागि समय माग्यो, सचिवालयका सदस्यले फोन नै उठाउनुहुन्न, बल्ल बल्ल फोन उठ्छ, समय मिलाउँछु भन्ने जवाफ आउँछ, कुरेर बस्यो तर खबरै आउँदैन। यस्ता खालका समस्याहरू धेरै आए। समग्रमा भनौँ, मन्त्रीले समेत प्रधानमन्त्रीलाई सहज ढङ्गले भेट्ने स्थिति थिएन, एक खालको घेराबन्दी जस्तो थियो, उनले भने। प्रधानमन्त्री ओलीले राजीनामा समेत नमागी मन्त्रीहरूलाई अपमानजनक ढङ्गले हटाएको भन्दै उनीहरूको गुनासो गरेका छन्। मन्त्री परिषद पुनर्गठन हुने भन्ने त जानकारी थियो, पहिलेदेखि नै चर्चा थियो। प्रधानमन्त्रीले मङ्गलबारको बैठकमा समेत यो विषयमा चर्चा गर्नुभएको थियो। कोही बाहिरिनु होला, कोही दोहोरिनु होला भन्नुभएको थियो, तर नाम भने बताउनु भएको थिएन। तर म आफै बर्खास्तीमा पर्दछु भन्ने सोचेकी थिइनँ। म यसमा बिल्कुल अनभिज्ञ छु। मलाई किन मन्त्रीबाट हटाइयो, केही मेसो पाएकी छैन, थम्मैयाले भने। प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कनका लागि मार्गशीट नै तयार गरेका थिए। कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट नम्बर पाएकाहरू नै अहिले बहिर्गमनमा परेका छन्। उल्टै प्रत्येक महिनामा मन्त्री परिषद परिवर्तन हुने भनेर आफ्नै सहकर्मीको हुर्मत लिएको भन्दै अर्का एक निवर्तमान मन्त्रीले दुखसो गरे। प्रधानमन्त्रीले उपयुक्त समयमा हटाउनुभयो, ठिक छ, तर भोलि हटाउने हो पर्सि हटाउने हो भनेर महिनौदेखि हल्ला चलाइयो, मनोबल गिराउने काम भयो, एक मन्त्रीले भने। सामान्य प्रशासन मन्त्रीबाट हटाइएका लालबाबु पण्डितले पनि आफूले गरेका राम्रा कामहरूको प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नै नपाइने पदमुक्ति गरिएको गुनासो गरेका छन्। स्वास्थ्यको कारण देखाएर प्रधानमन्त्रीको सचिवालय र सल्लाहकार समूहले लामो समयदेखि मन्त्रीहरूलाई समेत भेटघाट ब्लक गरेको उनले निकटस्थहरूलाई बताउने गरेका छन्। प्रधानमन्त्रीको सचिवालय र सल्लाहकार समूहले शाखा अधिकृतहरूको सरुवा बढुवा समेत अनावश्यक चासो राख्ने गरेको र त्यसलाई नमान्दा बहिर्गमनमा परेको पण्डितले निकटस्थहरूलाई सुनाएका छन्। सल्लाहकारहरूको चासो सम्बोधन गर्न नसक्दा बाहिरिनु परेको सुनाउनु हुन्छ, पण्डितको भनाइ उद्धृत गर्दै एक सहयोगीले भने, नत्र हटाउनु पर्ने अरू कुनै कारण छैन। कानुन बनाएका एक वर्षभित्रै संहिताको जटिल काम कर्मचारी समायोजन भएकै थियो। प्रधानमन्त्रीको भिजन र मार्गदर्शन नै अघि बढिसकेको थियो। उनले मन्त्रीपरिषद पुनर्गठन प्रधानमन्त्रीको संविधानको अधिकार र नियमित काम भएको बताए। यसमा आफूहरू कुनै दुःख र गुनासो नभएको उनले बताए। संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई ठिक लाग्दासम्म मात्र हुने पनि मन्त्री टिममा रहिरहन सक्छन्, नलाग्दा कुनै बेला पनि बहिर्गमन हो। त्यसैले मलाई कुनै दुःख पनि लागेको छैन, गुनासो पनि छैन, पण्डितले भने। निवर्तमान कृषि मन्त्री चक्रपाणी खनालले औपचारिक रूपमा प्रतिक्रिया दिन चाहेनन्, तर उनले पनि आफ्नो सहयोगीहरूलाई भनेका छन्, न प्रधानमन्त्रीका कुरा सुन्न पाइयो न त सुनाउन पाइयो। नेपाली किसानको दुध सडकमा पोखिने विदेशमा आयात भएको पाउडरमा पानी मिसाएर बजारमा बेचिने स्थिति अन्त्य गर्न मैले पाउडर दुधको आयात निषेध गरेको हुँ, तर व्यापारीहरूले प्रधानमन्त्रीलाई भेटेर आयात खुलाउन दबाब दिए। मैले प्रधानमन्त्रीलाई स्पष्ट पार्ने मौकै पाइनँ। पुनर्गठन मन्त्री परिषदमा नियुक्ति मन्त्रीहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। 6 मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट र 3 राज्य मन्त्रीले प्रधानमन्त्री केपी ओलीबाट शपथ लिएका हुन्। प्रधानमन्त्री ओलीले बुधबार सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी, कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति लेखराज भट्ट, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव, भौतिक पूर्वाधार तथा यातायातमा वसन्त कुमार नेवाङ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा पार्वत गुरुङलाई नियुक्ति गरेका थिए। त्यस्तै मोतीलाल दुगडलाई उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री, नवराज रावतलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री र रामवीर मानन्धरलाई सहरी विकास राज्यमन्त्रीमा नियुक्ति गरेका थिए। शपथ ग्रहणपछि सबै मन्त्रीले बिहिबार नै पदभार ग्रहण गरेका छन्। शपथ ग्रहण समारोहमा राष्ट्रपति नन्दकिशोर पुन, उपराष्ट्रपति नन्दकिशोर पुन, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमैया तुम्बाहाम्फे, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसद तथा उच्च पदस्थ कर्मचारीहरू लगायतका सहभागी रहेको थियो।